दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ र आज पनि हामी यिनै विषयवस्तुको पेरिफेरी रहेर चर्चा गर्नेछौँ, सम्बन्धित व्यक्तिका अभिव्यक्ति हाल्नेछौँ र सम्बन्धित निकायसम्म विषयवस्तुलाई पुर्याउने प्रयत्न गर्नेछौँ। सँगसँगै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम भएकोले यहाँहरूले पनि प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ र विषयवस्तुमा केन्द्रित रहेर वा आफ्नो समस्या अथवा केही गुनासो छ भने त्यो गुनासो पनि राख्न सक्नुहुनेछ। हामी चाहन्छौँ यहाँको स्थानीय तहमा देखिएका क्रियाकलापहरू, स्थानीय तह, प्रदेश र केन्द्रबाट भएका विकास निर्माणका कामहरू के कस्ता छन् त्यसमा बढी प्राथमिकता दिनुभयो भने समग्रमा अवस्थाको निक्यौल गर्न र समग्र देशभरको अवस्थाको बारेमा जानकारी दिन पनि सहज हुन्छ। दर्शकवृन्द, विषयवस्तुतर्फ लागौँ। यति बेला केही बेर अघि मात्रै प्रधानमन्त्री बालेन्द्र शाहले भारतका स्थल सेना अध्यक्ष जनरल धीरज सेठसँग शिष्टाचार भेटवार्ता गरेका छन्। 4 दिने औपचारिक नेपाल भ्रमणमा आएका भारतीय स्थल सेनाध्यक्ष सेठले राष्ट्रपतिदेखि विभिन्न व्यक्तिहरूलाई भेटवार्ता गरेका छन्। राष्ट्रपतिबाट मानार्थ सम्मान पनि ग्रहण गरेका छन्। नेपालका सेना प्रमुखसँग पनि भेटवार्ता गरेका छन् र उनी भोलि अर्थात् बुधबार स्वदेश फर्किने कार्यक्रम रहेको छ। यसै सिलसिलामा उनले प्रधानमन्त्री बालेन्द्र शाहसँग भेटवार्ता गरेका हुन्। यता सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव समेत सँगै रहेको भनेर हामीलाई खबर प्राप्त भएको छ। सोही किसिमको दृश्यहरू समेत सार्वजनिक भएको अवस्था छ। सेनाध्यक्ष सेठलाई सोमबार मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह समेत प्रदान गरेका थिए र सेनाध्यक्ष यो परम्परा रहेको छ। भारतीय स्थल सेनाध्यक्ष नेपालमा आउँदा उनलाई मानार्थ दिने र नेपालको सेना प्रमुख भारत जाँदा त्यहाँको मानार्थ प्रदान गर्ने परम्परा रहेको छ। दर्शकवृन्द, यसैबीचमा बागमतीमा नेकपा एमालेको मुख्यमन्त्रीको टुङ्गो लागेको छ। लामो रस्साकसी थियो र बागमतीमै मुख्यमन्त्रीको टुङ्गो लगाउने विषयमा छलफल चल्दै गर्दा बागमतीको एमालेका दलका नेता जगन्नाथ थपलिया त गुन्डुमा बिरामी नै परेका थिए र त्यही बिरामीका कारण उनी लामो समयसम्म स्वास्थ्य उपचार गरेर मात्रै फर्किएको अवस्था छ। अझै राजनीतिक गतिविधिमा सक्रिय रूपमा उनी आउन सक्ने सम्भावना छैन। यता आज बागमतीका एमाले संसदीय दलका नेता, केन्द्रका नेताहरूसँग भएको छलफलमा जगन्नाथ थपलियालाई दलको नेता कायमै राख्ने, अर्थात् उनलाई दलको नेताबाट नहटाउने, तर मुख्यमन्त्रीमा भने भक्तपुरका प्रदेश सांसद एमाले प्रदेशसभा सदस्य किरण थापालाई बागमती प्रदेशको मुख्यमन्त्री बनाउने भनेर नेकपा एमाले बागमती संसदीय दलको निर्णय भएको खबर प्राप्त भएको छ। सँगसँगै त्यहाँ बहुमत पुर्याउन पनि कठिन छ। राप्रपा नेसपालाई मिलाउन नसक्ने हो भने किरण थापालाई बहुमत जुटाउन सकस छ। भलै किरण थापाले आफूले बहुमत जुटाउने प्रतिबद्धता व्यक्त गरेकै कारण उनलाई मुख्यमन्त्रीको पद दियो भन्ने चर्चा पनि चलिरहेको अवस्था छ। यसअघि थपलिया विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरिएको थियो। यद्यपि पछिल्लो सहमतिले थापालाई मुख्यमन्त्रीको रूपमा अगाडि सार्ने निर्णय गरेको छ र थपलिया विरुद्ध अविश्वासको प्रस्ताव समेत त्यहाँबाट फिर्ता लिएको अवस्था छ। यो भयो नेकपा एमालेको बागमतीमा देखिएको किचलो र समाधानतर्फ उन्मुख हुँदै गर्दा किरण थापाले मुख्यमन्त्रीको पाएको पदका कुरा भयो। यता संसदमा पनि आज पनि जुहारी चल्यो, रमिता देखियो। खास गरी रासपा र नेकपा एमालेका सांसद बीच घोचपेच भयो र घोचपेच मात्रै त्यहाँ भएन। एकले अर्कोलाई आरोप लगाउने त्यहाँ श्रृङ्खला पनि आज देखियो। यसैबीचमा रासपाकी सांसद आशिका तामाङ जो अलि बढी चर्चामा आउन रुचाउँछिन्, अर्थात् उनलाई चर्चा त एकातिर छ, अर्कोतिर संसदीय मूल्य मान्यता अलि धेरै जानकारी छैन, उनलाई लागेको कुरा फ्याट्टै बोल्छिन्, तर त्यो कहाँ बोल्ने कसरी बोल्ने भन्ने कुरा उनलाई हेक्का छैन। आज पनि त्यस्तै घटना संसदमा घटेको छ र सभामुखले उनलाई संसदीय मूल्य मान्यतामा बस्न, त्यही अनुसार बोल्नका लागि आग्रह गरेका थिए र त्यो आग्रह सभामुख डोलप्रसाद अर्यालले गरेपछि उनी रिसाएर भन्किएर फन्किएर संसद बैठक नै बहिष्कार गरेर झोला टिपेर टाप कसेकी छन्। अर्थात् संसदमा यो किसिमको अदूरदर्शिता र यो किसिमको रासपाका केही सांसदहरूको गतिविधिले लिएर यति बेला सरकार त लज्जित छ नै, स्वयं रासपाले समेत ललितपुरमा दुई पटकसम्म सांसदलाई दिएको प्रशिक्षण बेकारकै गयो भन्ने चर्चा समेत हुन थालेको छ। रासपा स्वयं सभापति रवि लामिछानेले ललितपुरको एक होटलमा लगेर, जावलाखेलको एक होटलमा र ललितपुरकै अर्को ग्वारको स्थित एक होटलमा लगेर आफ्ना सांसदहरूलाई प्रशिक्षण दिएका थिए, खान बस्न सहितको प्रशिक्षण थियो। तर त्यही प्रशिक्षणबाट प्रशिक्षित भएका रासपाका सांसदहरूले संसदमा जुन रमिता देखाइरहेका छन् त्यसबाट प्रष्ट छ कि रासपाका केही थान सांसदहरू अझै संसदीय मूल्य मान्यता र गम्भीरतामा आलो काँचो नै छन्। उनीहरू कहाँ के गर्दा, के बोल्दा, कसरी हिँड्दा र कसरी दौडिँदा राम्रो देखिन्छ अथवा कानुन सम्मत हुन्छ, शोभनीय हुन्छ भन्ने कुरा हेक्का राखेका छैनन्। यही दृश्य पटक पटक संसदमा देखिएको छ। यसलाई अंकुश लगाउन रासपाले अब के गर्छ भन्ने कुरा हेर्न बाँकी नै छ। भलै सभापति रवि लामिछानेले पटक पटक भनिरहेका छन् संयमित हुन, मर्यादित हुन, पढ्न अर्थात् अध्ययन गर्नका लागि उनले सुझाएका छन्, तर सांसदहरूको यो हरकत र चर्तीकला रोकिएको छैन। जस अनुरूप रासपाकै एक सांसद खगेन्द्र सुनारलाई त पार्टीले स्पष्टीकरण सोध्ने निर्णय नै गरेको छ। अब आशिकाको हकमा पार्टीले स्पष्टीकरण सोध्छ अथवा पार्टीले के गर्छ एउटा कुरा छ। सँगसँगै सभामुख डोलप्रसाद अर्यालले यो व्यवहार देखाउने सांसदलाई कसरी व्यवस्थापन गर्छन् अथवा आफ्नो अधिकार प्रयोग गर्छन् गर्दैनन् त्यो पनि हेर्न बाँकी नै छ। दर्शकवृन्द, यता नेपाली काङ्ग्रेसको यो घर झगडाको रमिता अर्को ठाउँमा छ र आजबाट नेपाली काङ्ग्रेसले औपचारिक रूपमा पार्टीको 15औं महाधिवेशनका गतिविधिहरूलाई प्रारम्भ गरेको भनेर निर्णय गरेको छ। हिजो बेलुकासम्म चलेको काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक समापन कार्यक्रममा बोल्दै सभापति गगन कुमार थापाले जे अभिव्यक्ति दिएका थिए त्यो अभिव्यक्तिको चर्चा एकातिर छ। उनले पूर्व सभापति निवर्तमान सभापति शेरबहादुर देउवालाई आग्रह गरेका छन् र उनले भनिरहेका छन्, दाई हिजो पनि झुक्क्याए आज पनि झुक्क्याउँदैछन्, ख्याल गर्नु भनेर उनले अभिव्यक्ति दिएका थिए। सँगसँगै गगन थापाले सम्भवतः आज अथवा भोलि बिहान पूर्व सभापति पार्टीको अभिभावक शेरबहादुर देउवालाई भेट्ने कार्यक्रम रहेको भनेर जनाइएको छ। भलै कार्यतालिका, समय, स्थान यकिन भएको छैन, तर सभापति गगन कुमार थापाले निवर्तमान सभापति काङ्ग्रेसका अभिभावक भनिएका शेरबहादुर देउवालाई भेट्ने र पार्टीभित्र देखिएको आन्तरिक किचलो मिलाउने प्रयत्न गर्ने भनेर खबर आएको छ। यता सानेपामा आज पत्रकार सम्मेलन गर्दै नेपाली काङ्ग्रेसले 15औं महाधिवेशनका गतिविधि सुचारू गरेको र अब महाधिवेशनको गतिविधि नरोकिने, अदालतले निस्सा दिए पनि त्यो प्रक्रिया अदालती प्रक्रिया एकातिर छ, तर अदालती प्रक्रिया हुँदाहुँदै पनि पार्टीको गतिविधि गर्नुपर्ने र पार्टीको विधान त महाधिवेशन गर्नुपर्ने बाध्यात्मक अवस्था रहेका कारण पार्टीको 15औं महाधिवेशनका गतिविधि अगाडि बढेको भनेर जानकारी गराएको छ। यता त्रिभुवन विश्वविद्यालयको प्रश्नपत्र लिक प्रकरणको विषयका केही पाटाहरू खुल्दैछन्। शिक्षक र विद्यार्थी सहित 7 जना विरुद्ध मुद्दा दायर भएको छ र यो लिक विद्यार्थीहरूबाटै भएको भन्ने केही खबरहरू, संलग्नता, विद्यार्थीकै संलग्नता रहेको भनेर केही खबरहरू प्राप्त भएका छन्। यिनै विषय र चर्चा आज हामी उठान गर्नेछौँ। अब सुरुमा संसदमा देखिएको त्यो रमिताको चर्चा गरौँ। संसद बैठकमा हरेक दिन जसो प्रतिपक्ष र सांसद सत्ता पक्षबीच केही न केही विषयलाई लिएर त्यहाँ टकराव सिर्जना हुन्छ। हिजोका दिनसम्म प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा जवाफ दिनुपर्ने प्रतिपक्षले अडान कसेका थिए र सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्रीलाई संसदप्रति प्रतिनिधि सभाप्रति जवाफदेही बन्न आग्रह गरे र भदौको 10 गतेका लागि प्रश्नोत्तर कार्यक्रम समेत राखियो। त्यसपछि आज प्रतिपक्षी दलहरूले यो विषय उठाएनन्, अर्थात् अब उनीहरूले भदौ 10 गतेसम्म प्रधानमन्त्रीको जवाफ संसदमा खोज्ने छैनन्। तर संसदमा प्रतिपक्षले सरकारलाई जवाबदेही बनाइरहेको छ, प्रश्न सोधिरहेको छ। भलै सत्ता पक्षका सांसदहरूले भने हामीलाई प्रश्न सोध्ने, हामी त भर्खर आएका छौँ, हामी गर्दैछौँ, 35 वर्षसम्म केही नगर्नेहरूले आज 5 महिना सत्तामा गएकाहरूलाई प्रश्न सोध्न थालिहाल्नु पर्ने, कमजोरी देखाइहाल्नु पर्ने, तिमीहरूले काम गरेकै छैनौ भनेर ठोकिहाल्नु पर्ने, यो गर्न पाइँदैन भनेर सत्ता पक्षका सांसदहरू नै उभिएर विरोध गर्न थालेका छन्। प्रतिपक्ष माथि नै हाबी हुन थालेका छन्। अर्थात् प्रतिपक्षले सजग गराउँदा गराउँदै राज्यलाई, सरकारलाई सचेत गराउँदा गराउँदै त्यसको रक्षात्मक भएर सत्ता पक्षका सांसदहरू उत्रिएका छन्। यही अवस्था आज पनि सतहमा आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद ज्वाला सङ्ग्रौला, तर खास टीका सङ्ग्रौला, उनको संसदीय नम्बर प्लेटमा टीका सङ्ग्रौला लेखिएको छ, तर उनको चर्चित नाम र सबैलाई बुझ्न सक्ने ज्वाला सङ्ग्रौला, उनले आज संसदमा सरकारले विगतका सरकारमाथि भ्रष्टाचारमाथि आरोप लगाएका छन्। अनियमितता र गुण्डाराजको आरोप लगाएपछि उनी त्यहाँ उनले विगतका सरकार अर्थात् 35 वर्षसम्म राज्य सत्ता सञ्चालनमा बसेकाहरूले गुण्डाराज गरिरहेको आरोप लगाएपछि त्यहाँ हंगामा सुरु भएको हो र नेकपा एमालेकी सांसद साजिदा जिद्दीकीले त्यसको प्रतिवाद गर्दै गुण्डाराज भन्नेहरूले नै प्रमाणित गरेर देखाऊ अथवा होइन भने तिमीहरू नै गुण्डाहरूले नै सत्ता सञ्चालन गरिरहेका छौ, त्यो पनि हामीले देखाइदिनु पर्ला भनिसकेपछि संसदमा केही बेर हंगामा नै भएको छ। यो सम्बन्धी एक दर्शकवृन्द, यो चर्चा गर्दै गर्दा त्यहाँ हामीले एक रिपोर्ट तयार पारेका छौँ। अबका क्रममा यो रिपोर्ट हामी प्रस्तुत गर्छौँ, त्यसपछि बाँकी प्रसङ्ग उठान गर्दै जानेछौँ। प्रतिनिधि सभाको मंगलबारको बैठक विषय थियो देशको अवस्था र सरकारको काम कारबाही। तर बहस नीति र कार्यक्रमबाट एकाएक राजनीतिक आरोप प्रत्यारोपतर्फ मोडियो। राष्ट्रिय स्वतन्त्र पार्टी सांसद ज्वाला सङ्ग्रौलाले आफ्नो विचार राख्ने क्रममा वर्तमान सरकारलाई विगतका 35 वर्षदेखिको शासन व्यवस्थाले थुपारेका विकृति अन्त्य गर्ने सरकारका रूपमा चित्रित गरिन्। उनको आरोप थियो, भ्रष्टाचार, बेतिथि, अनियमितता र गुण्डाराजले मुलुकलाई क्यान्सर जस्तै गाँजेको छ र त्यसबाट देशलाई मुक्त गर्ने जिम्मेवारी वर्तमान सरकारको काँधमा आएको छ।
रासोपाले बर्बाद बनायो, सकायो, भत्कायो, सुकुम्बासी उठायो, यहाँ पनि चलायो, त्यहाँ पनि चलायो, कर लगायो भनेर प्रतिपक्ष दलका मान्यज्यूले भनिरहनु भएको छ। सभामुख महोदय, म उहाँहरूलाई तपाईँहरूले 35 वर्षको छ र त्यो 35 वर्षको व्यथिति र भ्रष्टाचारको चोटलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले, यो सरकारले उपचार गर्न सुरु गरिसकेको छ। उपचार गर्ने क्रममा कतै चिर्न पर्ने हुन्छ, कतै सिलाउन पर्ने हुन्छ, कतै मिलाउन पर्ने हुन्छ। अनि यो चिर्ने, सिलाउने र मिलाउने क्रममा ऐया र आत्था भन्यो भने त्यो घाउको उपचार हुन पाउँदैन। सभामुख महोदय, घाउको उपचार नभएपछि त्यो घाउमा क्यान्सर हुन्छ।
साथै सांसद सङ्ग्रौलाले आफ्नो अभिव्यक्तिलाई गत भदौमा भएको जेएनजी आन्दोलनसँग पनि जोडे।
विगतमा सरकारको कार्यशैली र शासनशैलीकै कारण युवाहरू सडकमा आउनु परेको उनको दावी थियो। सिंहदरबार अगाडि जेएनजी आन्दोलनका क्रममा ढलेका युवाको रगत अझै नसुकेको भन्दै उनले विगतका सरकारलाई जवाफदेही र प्रतिपक्षलाई संयमता अपनाउन समेत सुझाव दिए।
मलाई अचम्म लाग्यो र दुःख पनि लाग्यो सभामुख महोदय, उहाँहरूले नै नेतृत्व गरेको तत्कालीन सरकारले चलाएको गोलीबाट यही सिंहदरबार अगाडि ढलेको जेन्जीको रगत अझै राम्रोसँग सुकेको छैन। पशुपतिमा जलाइएको 12-13 वर्षको स्कुल ड्रेसमा जलाइएको 12-13 वर्षको बच्चाको खरानी बागमतीको किनाराले राम्रोसँग बगाइसकेकै छैन। भदौ 23 र 24 गतेको जनविद्रोहमा मारिएका सन्तानका बुवा आमाहरू बरखी बारेर बसिरहनु भएको छ। उहाँहरूको शरीरबाट सेतो कपडा उत्रिएको छैन। कुन हिम्मतले फेरि यहाँ आउँछौ र तिनै जनतामाथि शासन गर्छौँ भनेर उहाँले भनिरहनु भएको छ। मलाई अचम्म लाग्छ सभामुख महोदय।
तर सङ्ग्रौलाको यही अभिव्यक्ति विपक्षी बेन्चका सांसदहरूलाई स्वीकार्य भएन। सङ्ग्रौलाले विगतका सरकारलाई गुण्डा राजसँग जोड्दै आलोचना गरेपछि विपक्षी सांसदहरू उठेर विरोध जनाए। त्यसपछि एमाले सांसद साजिदा सिद्दिकीले सङ्ग्रौलाको अभिव्यक्तिको प्रतिवाद गरिन्। उनको तर्क थियो, सरकारलाई प्रश्न गर्नु प्रतिपक्षको संवैधानिक र राजनीतिक जिम्मेवारी हो, तर प्रश्न उठाउँदा प्रतिपक्षलाई नै गुण्डा राजको पक्षधर जस्तो देखाउन खोज्नु गलत भएको उनको भनाइ छ।
एकातर्फबाट धम्क्याउने कार्य गर्नुहुन्छ, अर्कोतर्फबाट चिर्ने र मलहम लगाउनको लागि तयार हुनुहुन्छ, आफै भन्नुहुन्छ। आज गुण्डा राजका कुरा गर्दा गुण्डा राज कहाँ छन् भनेर तपाईहरूले भन्नुपर्ने अवस्था आयो, किनभने सरकार तपाईँको छ, तपाईँको सरकार छ, गुण्डा राज त्यही छ। आज प्रतिपक्षले बोल्दा तपाईँले गुण्डा भनेर बयान गर्ने।
साथै सिद्दिकी यत्तिकै मात्रै रोकिएनन्। जेएनजी आन्दोलनको प्रसङ्ग उठाउने र विगतका घटनाको जवाफ माग्ने हो भने वर्तमान सरकारका पालामा भएका घटनाको जवाफ दिनुपर्ने उनले दावी गरिन्। विशेष गरी सिराहामा सरकारले चलाएको गोलीबारे पनि सरकारले जवाफ दिनुपर्ने भन्दै उनले सत्ता पक्षलाई प्रति प्रश्न गरिन्।
जेनजी आन्दोलनका कुरा गर्दा अलिकता लाज पनि लाग्नुपर्छ। जेनजी आन्दोलनका कुरा सँगसँगै सिराहामा तपाईँका प्रहरीले गोली ठोक्दा त्यसको जवाब सरकारले दिनुपर्छ।
सिद्दिकीको जवाबपछि ज्वाला सङ्ग्रौलाले फेरि प्रतिवाद गरिन्। उनले सिद्दिकीले दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन समेत माग गरिन्।
अनि अर्को कुरा अहिले उहाँले के भन्नुभयो भने यो तपाईँहरूको प्रहरी भन्नुभयो, कसको प्रहरी? सरकारको प्रहरी कि जनताको प्रहरी कि प्रतिपक्षको प्रहरी कि सत्ता पक्षको प्रहरी, कसको प्रहरी भनेर उहाँले इङ्गित गर्न खोज्नु भएको। त्यसकारणले यो तपाईँहरूको प्रहरी भन्ने शब्दलाई आज नै अहिले नै यो संसदको रेकर्डबाट हटाउनको लागि म सम्मानित सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु।
एउटा अभिव्यक्तिबाट सुरु भएको विवाद केही मिनेटमै सत्ता र प्रतिपक्ष बीचको राजनीतिक जुहारीमा परिणत भयो। वास्तवमा संसदमा उठेको यो विवाद केवल दुई सांसद बीचको भनाभन मात्रै थिएन, यसले अहिलेको राजनीतिक बहसको मूल चरित्र नै देखाइदिएको छ। सत्तापक्ष विगतका सरकारको असफलता देखाएर आफ्नो औचित्य पुष्टि गर्न खोजिरहेको छ भने प्रतिपक्ष वर्तमान सरकारका काम कारबाहीलाई कठघरामा उभ्याइरहेको छ। संसदमा देखिएको यो दृश्यको एउटा कुरा भने प्रष्ट छ, सत्ता परिवर्तन भए पनि सत्ता र प्रतिपक्षको राजनीतिक घम्साघम्सी रोकिएको छैन। बरु जेएनजी आन्दोलन, भ्रष्टाचार र सरकारी कार्यशैलीका प्रश्नले आगामी दिनमा संसदलाई अझै तातो बनाउने संकेत प्रष्ट देखिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। दर्शकवृन्द, यो त भयो संसदमा सांसदहरू बीचको जुहारी। यता नेपाली काङ्ग्रेसको इतर समूहभित्रै फेरि अर्को जुहारी सुरु भएको छ। अर्थात् इतर पक्षका नेताहरू नै अब फेरि छाती ठोकाठोक गर्न सुरु गरेका छन्। जब निवर्तमान सभापति शेरबहादुर देउवाले हिन्दू राष्ट्रको मुद्दा उठाइदिए अथवा म पनि हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ भनेर समापन कार्यक्रममा जसरी उद्घोष गरे, जसरी अभिव्यक्ति दिए, त्यसपछि तरङ्गित भएको इतर समूहभित्रै अब कता जाने, कुन हाँगो समाउने भन्ने नै अब टुङ्गो लाग्न सकेको छैन, जसकारण इतर समूह अब फेरि विभाजनतर्फ उन्मुख हुने हो कि भन्ने अनेक कोणबाट विश्लेषण गर्न थालिएको छ। जहाँ समापन कार्यक्रममा पूर्णबहादुर खड्का नपुग्नु, शेखर कोइरालाले पनि बहिष्कार गर्नु, निधि र महत बीचको त्यो रमिता देखिनु, सँगसँगै देउवाको हिन्दू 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 भन्ने शब्द उच्चारण हुनु, सँगसँगै यो परिस्थिति विकसित हुँदै गर्दा छिन्न भिन्न देखिनुले अब इतर समूह फेरि अर्को टुक्रामा विभाजित हुने संकेत समेत देखिँदै गएको छ। यो रिपोर्ट हामी एकैछिनमा यहाँहरूमाझ राख्नेछौँ। त्योभन्दा पूर्व यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार सुदर्शन सर।
चाबैलबाट केपी पराजुली, हस् आफ्नो विचार राखिदिनु होला।
हजुर हजुर सुदर्शन सर, मलाई चाहिँ के लाग्छ भने नि सुदर्शन सर, पहिलाको सत्ताले राम्रो गरेन भनेर अहिले आएको नयाँ सत्ता हो। पहिलाकोले गरेन भनेर पहिलाको खैरो खनिराख्नुपर्ने जरुरी त छैन नि। राजसभा सुध्रिनुपर्छ। राजसभाका सांसदहरूको अभिव्यक्ति हेरियो, संसदको त्यहाँ हजुरले देखाउनु भएको गतिविधि हेरियो, बोल्न जानेका छैनन्। गृहमन्त्री सुदन गुरुङ अब त्यसो भएदेखि मलाई दिनुभएको अब मत नै फिर्ता लानु भन्ने, मत नै फिर्ता माग्ने।
मत नै फिर्ता माग्ने।
अब प्रधानमन्त्री अब एउटा तर्क दिन नसक्ने, नेपालले भारतको भूमि मिचेको छ भन्ने। खगेन्द्र सुनुवारको त के कुरा गर्नु, खगेन्द्र सुनुवार त्यस्तै। के हजुर पहिलाकोले गरेन भनेर पो नयाँ सरकार ल्याएको त। 35 वर्ष तैँले गरेन, अहिले मलाई प्रश्न सोध्ने भनेर त्यो अम्ला ठडाउने होइन नि त सर। आफूहरू केही गर्न नसक्ने, पहिलाकोले गरेन भनेर आफू आउने अनि उनीहरूलाई प्रश्न गर्दाखेरि औँला ठडाउने त होइन त। अहिले के किन गर्छु भनेर खै त उनीहरूले लाइसेन्स घर घरमा पुर्याउने भनेका थिए, अब अहिलेसम्म चाहिँ नि ड्राइभिङको ट्रायलै छैन। पासपोर्ट घर घरमा भनेको थियो, पासपोर्टको सर्भरको ताल त्यस्तै छ हजुरको, ग्यासको अवस्था त्यस्तै छ, मन्त्रीहरूले बोल्ने अवस्था त्यस्तै छ। यो गर्न खोजेको के हो के सर, यो त मैले केही बुझ्न सकिनँ सुदर्शन सर। अहिलेको सरकारका प्रतिनिधिहरू चाहिँ अलिकति संयमित हुनुपर्ने, यिनीहरू बोल्न नजान्ने लाटा हुन् भने किन सरकारमा गएका होइन भने त यिनीहरूले त जिम्मेवारी लिनुपर्छ नि। पहिलाकोलाई दोष दिएर
ढङ्ग पुगेन भन्न खोज्नु भयो यहाँले।
ढङ्ग मात्रै होइन, अलिकति उनीहरू उत्तेजक भए के, उनीहरू सरकारमा आउँछु भन्ने सोच थिएन होला, एक्कासी यिनीहरूको दुई तिहाई आयो। ढङ्ग मात्रै होइन, हामीलाई कसले के गर्नु सक्छ, हामी त सेयर हौँ, हामी दुई तिहाईसँग हाम्रो चाहिँ मत छ भन्ने दम्म बढ्यो भन्छु सर म त।
जस्तो हिजोका दिनमा 2/3 प्राप्त गर्ने र 2/3 नजिक पुग्ने दलहरूले जसरी उन्माद चढेको थियो, त्यही उन्माद अहिले रासपामा छ भन्ने विश्लेषण पनि सुरु भएको छ।
त्यो विषय त्योभन्दा बढी उन्माद राजसभामा भयो। उनीहरूको त बोल्ने शैली थिए, राम्रोसँग बोल्थे उनीहरूले, भलै भ्रष्टाचार गरे, अलिकति घमण्ड बढ्यो, ब्रह्मा विष्णु महेश्वर भनेर तिनवटा नेताहरू चाहिँ नि फुर्ती लगाएर हिँड्थे, जनतामा त्यसैको वितृष्णा थियो नि सर। त्यही वितृष्णालाई चिरेर चाहिँ नि अहिलेको सरकार आएको, अहिलेकोलाई त झन् बाबा कस्तो फुर्ती बढेको सर। यो त भएन, यस्तो हो भने त देशलाई त भड्कालो बाहेक काहीँ पनि पुऱ्याउँदैन सर। मेरो भनाइ त यति हो सर।
हस्, धन्यवाद। हस् दर्शकवृन्द, चाबेलबाट केपी पराजुली हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो यो 35 वर्ष भनेर के गाली गरिराख्नु पर्ने, तिमीहरूले राम्रो गरिदेऊ न, 35 वर्षसम्म त ओहो 35 वर्ष त देशै डुबाएका आएछन्, कामै गरेका रहेनछन् भनेर जनताले भनिदिन्छन् नि त। तिमीहरूले काम गर, 35 वर्षसम्म तिमीहरूले गरेनौ अनि हामीलाई 5 महिनामै तिमीहरूले औँला ठडाउने भनेर प्रति प्रश्न गर्ने होइन क्या। जब 35 वर्षसम्म त केही भएन भएन, सुधारका सङ्केत त 5 महिनामा देखाउन सकिन्छ नि। दर्शकबिन, यहाँहरूलाई पक्कै पनि याद छ होला, रासपा सभापति रवि लामिछाने र रासपाका सांसदहरूले अघिल्लो संसदमा के भन्थे? संख्या पुर्याउन देऊ, संख्या पुगेकै दिन हामी भ्रष्टाचारीहरूलाई जेल कोच्छौँ भनेर कसरी गर्जिन्थे। संसदमा गणपूरक संख्या नहुँदा उनीहरूले संविधानको पुस्तक देखाउँथे, संसदको त्यो रुलिङ सम्झाउँथे, सभामुखको त्यो ध्यानाकर्षण गराउँथे। तर आज त्यही रासपाका सांसदहरूका कुर्सी खाली हुँदै गर्दा 1/3 संसदको अनुपस्थित हुँदा विधेयक पारित गर्नबाट रोकिएको अवस्था छ। ग्यासको हाहाकार छ, जनता मात्रै होइन रासपाका केही सांसदहरू पनि असन्तुष्ट छन्, उनीहरू पनि गर्जिन थालेका छन्। जस्तै आज आशिका तामाङ पनि त्यही असन्तुष्टिको उपज संसदमा गर्जिएकी हुन्। भलै उनले कति संयमता अपनाइनन्, संसदको मान्यता कति राखिनन् त्यो आफ्नो ठाउँमा, तर यो पनि असन्तुष्टिको स्वर नै हो। सरकारले जसरी सपना बाँडेको थियो, विगतकाले बाँडे, विगतका सपना तोडेर नयाँ सपना बाँड्नेहरूले झन बढी मात्रामा सपना बाँडेकै रहेछन्, जसकारण आज देश 5 महिनामा परिवर्तनको केही छनक त हुनुपर्ने थियो, तर त्यो छैन। इस्टर्नमा मन्त्रीहरू रमाएका छन्। 101 डिग्री ज्वरो आउँदा मन्त्रीलाई हेलिकप्टरमा चढाएर अस्पताल पुर्याइन्छ, तर यहाँ सुत्केरी महिला मृत्युवरणसम्म पुग्दै गर्दा त्यहाँ मन्त्री र मन्त्रालयका सचिवहरूले फोनसम्म उठाउँदैनन्। यो अवस्था सिर्जित छ दर्शकवृन्द। यसैबीचमा कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर, नमस्कार।
महादेव महतो धनुषाबाट।
धनुषाबाट। हजुर हजुर, म विचार के छ भने नि हजुर, बागमती प्रदेशमा नि हजुर एमालेको कुरो मिल्यो, मुख्यमन्त्री चाहिँ हुने भयो भनेर समाचारमा आयो।
हस्, आफ्नो विचार राखिदिनु होला। हजुर, हजुर,
तर त्यो मुख्यमन्त्री कति सेकेन्ड हो कि कति घन्टा हो कि कति दिन हो कि त्यो त टुङ्गा छैन।
छैन। बहुमत पुर्याउनै धौधौ छ कि राप्रपालाई बोक्नु पर्ने छ कि अर्को दललाई बोक्नु पर्ने छ, नबोक्दासम्म त्यहाँ बहुमत पुग्ने कुनै छाँटकाँट नै छैन।
त्यो त पहिला पहिला के थियो भने नि हजुर, केन्द्रमा चलखेल हुन्थ्यो तीनवटा पार्टीले नि, हुनु त एउटै थियो, तर एउटा प्रतिपक्षमा दुईजना मिल्ने घोप्टो नेप्टो चेप्टो गर्दा गर्दै कहिले पनि सरकारलाई काम गर्नु हजुर तिनटैले चाहिँ ठिक्क पार्यो, त्यहाँ टुट्यो।
हजुर, नामका पार्टीहरू थिए।
अब प्रदेशमा ल्याङफ्याङ गर्दैछ हजुर, होइन?
हजुर,
यो जति ल्याङफ्याङ गर्छ नि त्यति चाहिँ पार्टीलाई नै घातक छ। यो एउटा कुरो त्यो छ। अर्को कुरो अहिले हाउसमा हजुर सिरहामा मान्छे 4जना मान्छे मार्यो कि 5जना मार्यो, त्यसको हिसाब किताब खोइ भनेर एमालेको सभासदले प्रश्न गर्नुभयो होइन? तर यो 40 वर्षमा तीनवटा पार्टीले कति हजार मान्छे मारेको छ, त्यसको एउटा पनि लेखाजोखा छ?
महादेवजी, हिजो 40 वर्षमा सयौं मान्छे मारे भन्दैमा नयाँ आउनेहरूले फेरि मान्छे नै मार्नुपर्ने हो र?
मैले त्यो कुरो भनेको होइन, मान्छे मार्नुलाई मैले भनेको होइन। तर एउटा कुरो के छ भने नि, अहिलेको परिस्थितिमा 5 महिना जुन अहिले सरकारको भएको छ नि, त्यसको चाहिँ खोजी निन्दी र धेरै कोट्याउनु मिल्दैन अहिले।
हजुर,
किन भनेदेखि नि हजुर, पहिला कुन काम गरेको छ कि छैन त्यो आफ्नो ऐनामा हेर्नु पर्यो अनुहार, होइन? टाइम पुग्छ।
हिजोकाले त गरेनन् महादेवजी, हिजोकाले गरेनन्, आज खुबै गर्छौँ भन्दै आएकाले केही त देखाउनु पर्यो नि भन्ने प्रश्न उठिरहेको छ अहिले।
यस्तो छ हजुर, यस्तो छ। पहिला चाहिँ के थियो भनेदेखि सरकारलाई ढाल्ने र बनाउने नेताको काम थियो। अब अहिले नेताले ढाल्नु र बनाउनु पर्दैन, नेपालको जनता सक्षम भइसक्यो।
हजुर,
अब धेरै तलमाथि गरेपछि कोही माइका लाल फेरि निस्किन्छ, ननिस्किने कुरो छैन। र अर्को कुरो के छ भनेदेखि यो सरकारलाई धेरै घोचपेच गर्यो भने नि देशमा कुन व्यवस्था आउँछ त्यो सबै
जेल जानुपर्ने हो क्या? किशोर श्रेष्ठ जस्ता पत्रकारहरू जेल गएका छन्, यस्तै जेल जानुपर्ने हो सरकारलाई घोचपेच गर्यो भने?
होइन। जेल जानुपर्ने कुरोमा दुईटा कुरो छ। दुईटा कुरो के छ भनेदेखि 2/3 बहुमत भए पनि नि सबै डोर्याएर अन्तिममा लान्छ।
हजुर,
अन्तिममा यस्तो बाटो छ कि हजुरको त्यसै छुट्छ।
अब जेल गएकाहरू पनि सुनपानी छर्केर फर्किएका प्रशस्तै उदाहरण देखियो।
यस्तो छ हजुर, जेल जाने पनि एउटा तरिका हुन्छ। 8 अरब जसले भ्रष्टाचारी गर्छ नि उसलाई 5 लाख रुपियाँमा छुट गर्छ।
यो सरकारले त झन् चोख्याउने काम गरिरहेको छ भन्छन्।
यो सरकारले त के चोख्याउने काम गरेको भए स्पष्टीकरण सोध्ने थियो, सोध्ने थिएन नि। त के छ भनेदेखि यो सरकारमा एउटै कुरोले टिकेको छ। यो सरकार त्यो काममा त्रुटि भयो भने भोलि यो सरकार ढल्छ।
हजुर,
यो सरकारमा एउटै के छ भनेदेखि पहिले हाम्रो ओलीजीले भ्रष्टाचार गर्दिन, गर्नु पनि दिन्न, कति मिठो नारा थियो। तर खोदल्ने हो भनेदेखि भ्रष्टाचारी त हजुरको लाखमा करोडमा होइन, अरब अरब।
खै अहिलेसम्म कसैले पुष्टि गरेन महादेवजी, के गर्नु?
यस्तो
जेल गएका नेताहरू सम्पत्ति शुद्धिकरणको मुद्दा हालेको पनि खोज्न सकिएको छैन।
हजुर, सम्पत्ति शुद्धिकरणको जाँचबुझ गरे पनि ब्रेक त लाग्यो त कतैबाट, नगर्नु भनेर त लाग्यो नि त। त्यो पनि समय आउँछ हजुर, त्यो समय पनि नेपालमा आउँछ।
हजुर,
किन आउँछ भने नि यो हजुरको देउताको देश हो, कुरो बुझ्नुभयो? यो दिन पुगेको छैन। एउटा अहिले हाम्रो सभामुखज्यूको चाहिँ एउटा मलाई राम्रो के लागेको छ भने नि, हिजो प्रतिपक्ष बोल्दाखेरि म्याक काट्थ्यो नि, अहिले त म्याक काटेको छैन नि। त त्यो सबै कुरोले गर्दाखेरि यो देउताको देश हो।
हजुर
होइन? र दिन पुग्छ। यो धेरै जति कुचकुच गर्छ नि त्यति पुरानो पार्टीलाई घाटा छ हजुर।
हजुर,
त्यति हो आज मैले भन्ने।
हस्, धन्यवाद। दर्शकबिन, धनुषाबाट हामीसँग महादेव महतो हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो यो सरकारलाई धेरै चलाउने काम नगर, सरकारले गर्दैछ 35-40 वर्षसम्म हजारौँ मान्छे सयौँ मान्छे मारे, अहिले त जम्मा सुनसरीमा 4 जना मात्रै मरिरहेका छन्, त्यसको जवाफदेही त हुनुपर्छ, तर विगतमा मान्छे मार्नेहरूले प्रश्न गर्न मिल्छ भनेर उहाँले प्रश्न उठाउनु भएको थियो। र बागमती प्रदेशको सत्ता सञ्चालनमा नेकपा एमाले मुख्यमन्त्री पाउने भनेर किरण थापालाई अगाडि त सार्यो, तर त्यहाँ बहुमत पुर्याउन सक्ला त भन्ने उहाँको अर्को प्रश्न पनि थियो। सँगसँगै उहाँले हुँदैछ काम हुँदैछ, भ्रष्टाचारी जेल जाँदैछन्, हतार गरिहाल्नुपर्ने अवस्था छैन र अहिले जति सरकारको आलोचना गर्दैछन् पुराना राजनीतिक दलहरूले उनीहरू आफै कमजोर बन्दैछन् भन्ने उहाँको मनसाय रहेको थियो। अर्का दर्शक जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
नमस्ते सर, नमस्ते।
सुन्दरीजलबाट।
हजुर हजुर।
हस्, आफ्नो विचार राखिदिनु होला।
वास्तवमा अहिले के भएछ भने प्रहरीमा अथवा आर्मीमा चेन अफ कमान्ड हुन्छ, आदेश श्रृङ्खला।
हजुर,
सङ्घीय संसद दुई तिहाई भए पनि स्थानीय र प्रदेश सभामा यही पुरानो थोत्रा पार्टीको दबदबा छ, त्यसले टेर्दैनन्। त्यसको ज्वलन्त उदाहरण मेरो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 हो। उहाँले वडाध्यक्षज्यूले 2079 साल जेठ 9 गते सोमबार कार्यभार सम्हालेको 9 बजीदेखि 5 बजीसम्म आएको रेकर्ड अहिलेसम्म छैन। सही गराउनु पर्यो भने उहाँलाई खोज्दै निवासमा जानुपर्ने स्थिति छ।
भनेको उहाँ अहिले कार्यवाहक अध्यक्षको जिम्मेवारीमा आउनुहुन्छ कि अध्यक्ष नै हो उहाँ, वडा अध्यक्ष नै हो?
अहिले उहाँ वडा अध्यक्षमा आइसक्नुभयो।
आइसक्नुभयो।
हजुर। त्यस भएको हुनाले अब भनौँ न पित पत्रकार नै हो किशोर श्रेष्ठ। शिक्षा कार्कीको आत्महत्या दुरुस्तान लाग्नुपर्ने हो। दीप शमशेर जस्ताको व्यक्तिगत कुराहरू छाप्नुभयो, काशीराम कुँवर हुनुहुन्छ।
हरिबोलजी, यो प्रश्न यहाँले उठाउँदै गर्दा यति बेला चर्को अर्को प्रश्न उठिरहेको छ। राजसभा सभापति रवि लामिछानेले पुडा सैनिकको जुन मृत्यु प्रकरण छ नि चितवनमा, हो, त्यसलाई दुरुत्साहन किन नभन्ने, किशोर श्रेष्ठलाई मात्रै दुरुत्साहन भन्ने, शीर्षा जोड्ने भनेर प्रश्न उठेको छ।
हजुर,
यसमा यहाँको जवाफ के रहन्छ?
त्यो त अहिले मुल्तबीमा छ अथवा फैसला के छ, फैसला उहाँ निर्दोष भयो कि मुल्तबीमा छ त्यो मलाई थाहा छैन। तर वास्तवमा पुरा सैनिकले
सफाई त किशोर श्रेष्ठलाई पनि तत्कालीन पञ्चायत समयमा सफाई पाएकै हुन्, रवि लामिछाने पनि अहिले सफाई पाएकै हुन्, तर त्यही सफाई पाएको विषय उठाउँदै गर्दा एउटै प्रकृतिमा दुरुत्साहनको मुद्दा रविलाई किन नभन्ने भन्ने प्रश्न उठिरहेको छ।
हजुर हजुर त्यही त, कमसेकम रविकोले त बयान दिएका थिए, उहाँलाई चितवनसम्म लगिएको थियो। किशोरजीलाई त्यो त गरिएको छैन नि। ज्वाइँ साहबको जस्तो आज ललितपुरले चाहिँ अनुमति दिएन यही मिडिया।
सिरसा कार्की प्रकरणमा किशोर श्रेष्ठसँग मागिएको थियो, लिखित बयान मागिएको थियो, उनले बुझाएका थिए।
त्यही त, यो हाम्रो न्यायपालिका नै अजिबको छ क्या। आफ्नो अनुकूल भयो भने न्यायाधीश त्यस्तै। एउटा उखान भन्नुहुन्थ्यो मेरो 91 वर्षीय बुवाले, तेरो गाई तेरो राडी गाईले खायो भनेर क्या। एउटाले राडी दिएछ अरे न्यायाधीशले, एउटाले गाई नै दिएछ अरे, अनि गाई दिनेलाई फैसला भयो अरे। त्यही नियति छ कि सर नेपालमा। त्यहीको हाम्रो विडम्बनामा नै त्यही नै हो आजसम्मको, खोइ त्यही लाग्छ।
हजुर,
त्यही भएको हुनाले अब स्थानीय सरकार र प्रदेश सरकारमा बहुमत आएपछि चाहिँ गति लिन्छ।
तपाईको वडा अध्यक्षलाई जवाफदेही बनाउनु पर्यो उसो भए।
हजुर हजुर, त्यो बनाउनु पर्यो। हजुर हजुर, हस्, नमस्कार।
हस्, धन्यवाद। दर्शकबिन, हरिबोल बुढाथोकी हुनुहुन्थ्यो काठमाडौँको सुन्दरी जलबाट। उहाँ भन्ने हुनुहुन्थ्यो हाम्रो वडाका वडा अध्यक्षज्यू त कार्यालयमै आउनुहुन्न, जनताले खोज्छन् खोज्छन् खोज्छन्, तर कति बेला फ्याट्ट आउने फ्याट्टै जाने, अर्थात् कार्यालय समयमा वडा अध्यक्ष नभेटिँदा जनतालाई शास्ति भएको छ। वडा अध्यक्षज्यू खबरदार, तपाईँ आउनुहोला, जनताका काम गरिदिनु होला भनेर उहाँले भन्नुभएको थियो। हामी पनि उहाँलाई आग्रह गर्छौँ, उहाँसँग सम्पर्क गर्ने प्रयत्न समेत हामीले गर्छौँ। यसैबीच नेपाली काङ्ग्रेसको इतर समूहमा जुन घर झगडा देखिएको छ, यो विवाद देखिएको छ, यो विषयमा एक रिपोर्ट तयार पारेका छौँ। अबका क्रममा यो रिपोर्ट प्रस्तुत गर्छौँ, त्यसपछि यहाँहरूसँगै हामी संवादमा जोडिनेछौँ।
नेपाली कंग्रेसभित्रको शक्ति सङ्घर्ष अहिले धर्मको बहस हुँदै गुटभित्रैको टकरावतर्फ मोडिएको छ। पूर्व सभापति शेरबहादुर देउवाले राष्ट्रिय भेलामा पटक पटक म हिन्दू हुँ भन्दै दिएको अभिव्यक्तिपछि उनकै समूहभित्र असन्तुष्टि र विवाद चुलिन थालेको छ। पाँच पटक प्रधानमन्त्री बनेर देशको शासन सत्ता सम्हालेका देउवा निकै तामझामका साथ स्वदेश फर्किएका थिए।
स्वदेश फर्किनु अघि लामो विज्ञप्ति निकालेर अब सक्रिय राजनीति नगर्ने भनेर कसम खाएका उनी स्वदेश फर्किए लगत्तै चुनदेवी कंग्रेसको राष्ट्रिय भेलामा गुटको राजनीति गर्न अग्रसर भए। त्यही बेलामा पटक पटक मात्रै होइन, 3 पटकसम्म म हिन्दू हुँ हिन्दू भन्दै दिएको अभिव्यक्तिले अहिले उनकै गुटभित्र धर्मयुद्ध छेडेको छ। राष्ट्रिय भेला सफलतापूर्वक सम्पन्न भएको भन्दै खुसी मनाएको देउबा गुटभित्र धर्मको बहसले हलचल मचिएको छ। उद्घाटन सत्रमा निकै उत्साहित हुँदै सभापति गगन थापालाई धारेहात लगाएका देउबा गुटका नेताहरू अहिले भने देउबाले 3 पटक म हिन्दू हुँ हिन्दू भन्दै दिएको अभिव्यक्तिले एक अर्काको उचित्व काट्न थालेका छन्। यसको पहिलो दृश्य राष्ट्रिय भेलाको समापनको दिन देखियो, जहाँ डाक्टर प्रकाश शरण महत र विमलेन्द्र निधिको बीचमा झण्डै हात हालाहालको स्थिति आयो। त्यसपछि राष्ट्रिय भेलाको समापनपछि गर्ने भनिएको प्रेस सम्मेलन पनि अहिलेसम्म हुन सकेको छैन। यही बीचमा मिनबहादुर विश्वकर्माले फेसबुकमा स्ट्याटस लेखेका छन्, मन मिल्नेसँग कुरा मिलेन, कुरा मिल्नेसँग मन मिलेन, दुवै मिल्नेसँग विचार मिलेन, बात खत्तम, जय नेपाल। राष्ट्रिय भेलाको आयोजना गर्ने नेतृत्व पाएका डाक्टर शशाङ्क कोइरालाले उद्घाटन सत्रमा गगनलाई सभापति नमान्ने भन्दै चर्को आलोचना गरेका थिए। तर राष्ट्रिय भेला सकिएकै भोलिपल्ट उनले सभापति गगन नै भएको र उनले पार्टी एकताका लागि भूमिका खेल्नुपर्ने बताएका छन्, जसबाट पनि देउबा गुटमा सबै ठिकठाक नरहेको विश्लेषण हुन थालेको छ।
तपाईँले यत्रो सम्मेलन हेर्नुभयो, सफलताका साथ सम्पन्न गरियो, पार्टी अब एक हुने छाँटकाट त देखिन्छ तर हुन्छ हुँदैन भन्न सकिँदैन, प्रयत्न रहिरहन्छ। साथीहरूले उत्साहजनक उपस्थिति थियो, सन्तुष्टि भएर उनीहरू फर्किँदैछन्। एउटा मेसेज पनि गएको छ कि हामी एकजुट भएपछि नेपाली कङ्ग्रेसको शक्ति बढ्छ भनेर, र यही आधारमा हामी अगाडि बढ्छौँ। शर्त भनेको अब मेरो तेरो गर्नु हुँदैन, होइन, सिनियर मान्छेलाई राख्नु पर्यो, होइन, छुट्याउनु भएन। मैले त के भने सभापति गगन थापाज्यू तपाईँ नै बस्नुहोस्, तर अरू साथीहरूलाई समेट्नुहोस् न, त्यो नमान्ने, केही पनि नमान्ने भने त हामीले के गर्न सक्छौँ?
यता कंग्रेस सभापति गगन थापाले पटक पटक आफूलाई देउबा नजिक भनिएका नेताहरूप्रति नै प्रश्न उठाउँदै अर्थपूर्ण अभिव्यक्ति दिएका छन्। थापाले देउबा निकट भनिएका नेताहरू नै अन्ततः देउबालाई राजनैतिक रूपमा कमजोर बनाउने खेलमा लागेको संकेत गर्दै गम्भीर टिप्पणी गरेका छन्। उनको पछिल्लो अभिव्यक्तिलाई कंग्रेसभित्रको शक्ति सङ्घर्ष र बदलिँदो राजनीतिक समीकरणसँग जोडिएर हेर्न थालिएको छ।
नेपाली कङ्ग्रेसको आधिकारिक दृष्टिकोण निर्माण गर्ने आधारहरूलाई हाम्रो विधानले स्पष्ट बनाएको छ। हाम्रा केही अधिकार सम्पन्न निकायहरू छन्, पार्टीको महासमिति, पार्टीको महाधिवेशन, पार्टीको विशेष महाधिवेशन र खास गरिकन नागरिकहरूका बीचमा जाँदै गर्दा आम निर्वाचनमा पार्टीले तयार गर्ने घोषणापत्र। यी हाम्रा अधिकार सम्पन्न निकायहरू हुन्, जसमा लेखिएका कुराहरू, जसले पारित गरेका विषयहरू पार्टीका आधिकारिक विषयहरू बन्दछन्। कुनै पनि भेलामा प्रस्तुत भएको विचार, प्रतिवेदन वा भेलाले गरेका निर्णयहरू पार्टीको नीति वा विधानको अङ्ग बन्दैन। त्यसैले पार्टीका निम्ति त्यो स्वीकार्य हुँदैन। जुन कुरा स्वीकार्य हुँदैन त्यसका बारेमा धेरै छलफल गरिराख्ने कुरा पनि आफैमा उपयुक्त हुँदैन।
राष्ट्रिय भेलाले देउबा समूह बलियो र एक ढिक्का रहेको सन्देश दिन खोजे पनि भेला सकिएसँगै देखिएका घटनाक्रमले त्यसभित्रको अन्तर्विरोधलाई छोप्न सकेन। धर्मको विषयबाट सुरु भएको विवाद अब नेतृत्व, विचार र आगामी राजनीतिक दिशासम्म पुगेको देखिन्छ। हिजो एउटै मञ्चबाट गगन थापामाथि खनिएका नेताहरूको बोली फेरिनु र देउबा समूहभित्रै असन्तुष्टिका आवाज सुनिन थाल्नुले कंग्रेसको राजनीतिक अझै रोचक मोडमा पुगेको छ।
दर्शकवृन्द, नेपाली काङ्ग्रेसको इतर समूहमा फेरि अर्को विभाजनको रेखा कोरिएकै बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार हजुर,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म कास्की रूपा 1बाट कृष्ण मुरारी खनाल बोल्दैछु हजुर।
कृष्ण मुरारी खनाल रूपाबाट।
हजुर,
हस्, के विषयमा राख्दै हुनुहुन्छ?
मैले चाहिँ भन्न खोजेको कुरा के छ भने यति ठुला दुई देश चाइना र चाहिँ भारतको बिचमा रहेको सानो नेपाल, त्यसमा चाहिँ आएर 35 वर्षको एउटा बच्चाले चाहिँ यो देश चलाउने भएर चाहिँ चाहेका छन्। तर जस्तै उहाँले चाहिँ अब हाम्रो नेपालको के अरे 47 ठाउँमा चाहिँ भारतले चाहिँ लुटेर लैरहेछ हाम्रो जमिन। उहाँले चाहिँ भन्नुहुन्छ कि नेपालले हाम्रो के अरे इन्डियाको जमिन लुटेको छ भनेर चाहिँ भन्नुहुन्छ। त्यस कारण चाहिँ उहाँले चाहिँ अब के भन्दा उहाँले भारत जाने चाहिँ कार्यक्रम उहाँले राख्नु भएको छ। उहाँलाई चाहिँ फुलको मालाले होइन, इन्डिया चाहिँ धूर्त देश हो, इन्डियाले चाहिँ उहाँलाई चाहिँ सुनका 100वटा तकमा के अरे सिक्काको चाहिँ माला बनाएर लगाइदियो भने उहाँले हाम्रो नेपालको मधेस प्रदेशमै बेचेर आउन सक्नुहुन्छ। त्यस कारण उहाँलाई चाहिँ के अरे भारत जानमा चाहिँ रोक लगाउनु पर्ने नेपालीले चाहिँ पर्ने अवस्था देखेको छु मैले। हजुर।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग कास्कीबाट कृष्ण मुरारी खनाल हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्री बालेन्द्र शाह बालेन भारत जाने तयारी गरिरहेका छन्, भारतले पनि नेपालको भूमि मिचेको छ भनेर अभिव्यक्ति दिने प्रधानमन्त्रीलाई भारत भ्रमणमै जान दिइयो भने त उनले तराई सबै बेचेर सहमति गरेर आउन सक्छन् भनेर भारत भ्रमणबाट प्रधानमन्त्रीलाई रोक्नुपर्ने भन्ने उहाँले आफ्नो विचार अभिव्यक्त गर्नुभएको छ। दर्शकबिन, यो विषय उठाउँदै गर्दा यहाँहरूसँग चर्चा गर्दै गर्दा यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक एवं सांसद क्रान्ति शिखा धितालले रोल्पामा बाढी र पहिरोका कारण उत्पन्न भयावह स्थिति र जिल्लाको समग्र दुरावस्थाप्रति सरकारको ध्यानाकर्षण गराएकी छन्। त्यस्तै हर्कराज राईले विषय उठान गर्दै गर्दा यता रचना खतिवडा जो सांसद छन्, जो जेएनजी मृतक युवाकी आमा समेत हुन्, उनले भदौ 23 गते जेएनजीको जुन प्रदर्शनको सुरुवात भएको थियो अघिल्लो वर्ष, त्यही वर्ष पहिलो वर्षको अवसर पारेर प्रधानमन्त्री बालेन्द्र शाहले देशवासीका नाममा सम्बोधन गर्नुपर्ने, अनिवार्यै सम्बोधन गर्नुपर्ने भनेर आज संसदमा आफ्नो विचार अभिव्यक्त गर्दै गर्दा अभिव्यक्ति दिएकी छन्। अबका क्रममा छोटो यो अभिव्यक्ति सुनौ।
म यस सम्मानीय सदनबाट प्रधानमन्त्रीज्यूलाई स्पष्ट आग्रह गर्न चाहन्छु। आगामी भदौ 23 गते जेनजी आन्दोलन भएको एक वर्ष पुरा हुन लागेको छ। यस आन्दोलनमा युवाले भ्रष्टाचारको अन्त, सुशासन, सुरक्षित भविष्यका लागि बलिदान दिएका थिए। प्रधानमन्त्रीज्यूले यस दिन देशमा शहीदको नाममा सम्बोधन गर्नुहुन्छ भने पुनः माग आशा राखेको छु। यो सम्बोधनमा देशले जान्नुपर्छ कति माग शहीदका पुरा भए, घाइतेका कति भए, कुन कुन माग बाँकी छ।
यिनै प्रसङ्ग र विषय उठान गर्दा गर्दै र यहाँहरूसँग संवाद गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। दर्शकबिन, हामी भोलि यसै समयमा उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।